दर्शकहरू नमस्ते। कार्यक्रम खिचडीको नयाँ अङ्कमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला के गर्दै हुनुहुन्छ? देश बाहिर रहनुभएका, देशभित्र रहनुभएका सम्पूर्ण राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम त नमस्कार गर्न चाहन्छु। कार्यक्रम खिचडीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। कहिले कलाकारहरू पर्नुहुन्छ, कहिले समाजमा रहेका वयोवृद्धहरू पर्नुहुन्छ, कहिले समाजमा रहेका चर्चित चर्चित व्यक्तित्व पर्नुहुन्छ र कहिले श्रीमान श्रीमतीको एक युगल जोडीलाई लिएर हामीले यहाँ कुराकानी गर्ने गर्छौँ। श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ त्यसबारेमा हामी कुराकानी गर्ने गर्छौँ। र यदि तपाईँ पनि श्रीमान श्रीमतीको जोडीहरू आउन चाहनुहुन्छ, आफ्नो मनका कुरा खोलेर गर्न चाहनुहुन्छ भने तपाईँले 082 540 323 र 98 478 59 521मा कल गरेर तपाईँ आउन सक्नुहुन्छ। तपाईँ हामीले यस स्टुडियोमा निम्ता गर्नेछौँ अनि तपाईँ आउनुभयो भने हामी तपाईँसँग कुराकानी गर्न सक्नेछौँ। र आज खिचडीमा हाम्रो बिचमा हुनुहुन्छ कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 5 2 वडा नम्बर 2 निवासी खेम चौधरी। उहाँ गीत गाउनुहुन्छ, अत्यन्तै मिठो गीत गाउनुहुन्छ। उहाँसँग आज भलाकुसारी गर्नेछौँ, सुख दुःखका कुराकानी गर्नेछौँ, उहाँ कसरी यस क्षेत्रमा प्रवेश गर्नुभयो यस सम्बन्धी कुराकानी गर्नेछौँ। सर्वप्रथम त म आजका अतिथि गायक खेम चौधरीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ खेमजी।
जहाँ छन् बुद्धका आँखा स्मित शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। नमस्ते, म गायक खेम चौधरी। तपाईँहरू अहिले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ हाम्रो राप्ती दर्पण टेलिभिजन र हामी फेसबुक लाइभ पनि छौँ।
र हामी फेसबुक लाइभमा पनि छौँ।
हजुर,
अवश्य पनि दर्शकहरू, आज हाम्रो बिचमा हुनुहुन्छ गायक खेम चौधरी। तपाईँले राप्ती दर्पण टेलिभिजन विश्वभरि युट्युब मार्फत विश्वभरि हेर्न सक्नुहुन्छ। राप्ती दर्पण युट्युबमा गएर राप्ती दर्पण टिभी सर्च गर्नुहोस् र त्यसमा राप्ती दर्पण टिभीको लोगो आउनेछ, त्यसमा क्लिक गरेर तपाईँले संसारभरि राप्ती दर्पण टेलिभिजनका सम्पूर्ण प्रोग्रामहरू हेर्न सक्नुहुन्छ। र फेरि पनि म गायक खेम चौधरीलाई स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु सर।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि आफ्नै व्यापार बिजनेस छ सर, त्यसैमा व्यस्त छु।
व्यापार बिजनेस, गायक
हजुर, योभन्दा पहिला अब माघी, अब योभन्दा होली, त्यो बेलामा कन्सर्टतिर बिजी भइन्थ्यो। अहिले चाहिँ फेरि अहिले आफ्नै बिजनेस।
विभिन्न चाडपर्वहरूसँगै कन्सर्टमा बिजी हुनुहुन्छ, मेला महोत्सवमा पनि बिजी हुनुहुन्छ।
हजुर हजुर, अहिले चाहिँ फेरि आफ्नै बिजनेसतिर लागिरहेको छु।
पैसा कति कमाउनु भएको छ?
पैसा पनि कमाइयो जे होस्।
पैसा नि कमाइयो, सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट छु। हजुर, अब भर्खरै उदाएको कलाकार हुँ म, त्यही भएर पनि त्यही अनुसारको मेरो आफ्नै लेभल छ नि, त्यही भएर धेरै धेरै पनि भएको छैन म यस क्षेत्रमा लागेको, मतलब स्थापित भएको लाग्नु त धेरै समयदेखि सङ्घर्ष गरेर गाएको भनेर भन्नु।
धेरै पहिलेदेखि सङ्घर्ष गर्नुभयो, तर खेम चौधरी एउटा गायक हो, खेम चौधरी एउटा कलाकार हो भनेर चिनेको चाहिँ भर्खरै मात्रै हो।
हजुर हजुर, भर्खरै मात्र। हजुर,
दर्शक श्रोताको माया पाउनु भएको छ।
एकदमै पाइराखेको छु। हजुर
म अलिकति थोरै प्रसङ्ग बदल्न चाहेँ। म सुरुदेखि नै साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, स्कुलदेखि कलेजदेखि अनि पछि कसरी प्रवेश गर्नुभयो?
हजुर हजुर। स्कुल लेभलमा पढ्दाखेरि म खास गरी डान्सिङ यानि कि म नृत्यतिर एकदमै लालायित थिएँ। ठुल्ठुला क्लबहरूले बोलाउँथे नाच्न, ठुल्ठुला क्लबहरूसँग गइन्थ्यो भैलो खेल्न है, प्रोग्राम गर्नुहुन्थ्यो, उहाँहरूले नाच्न बोलाउनुहुन्थ्यो।
हजुर,
त्यसपछि जब एसएलसीको जुन एसएलसीको पिरियड हुन्छ, हजुर, त्यो बेलामा चाहिँ मेरो चित्रकला, म चित्र पनि एकदमै राम्रो बनाउँछु, एकदमै चित्र पनि म बनाउँछु।
तयारी भयो। हजुर, चित्र पनि लेख्नुहुन्थ्यो,
जिल्ला स्तरीय जस्तै हुन्थ्यो भाग लिन्थेँ म त्यसमा।
भाग लिनुहुन्थ्यो। हजुर,
अनि त्यसपछि जब क्याम्पस लेभल मेरो सुरु भयो, 11, 12 अनि ब्याचलर पढ्दाखेरि गीत गाउन म 12देखि सुरु गरेँ।
कति क्लास पढ्दाखेरि तपाईँले गीत गाउन सुरु गर्नुभयो? 12देखि सुरु गर्नुभयो।
जब कलेजमा कुनै पनि फङ्सन प्रोग्राम हुन्थ्यो, वार्षिक उत्सव भयो, हजुर हजुर, स्वागत कार्यक्रम यस्तो यस्तो कार्यक्रममा त्यहाँ गीत गाउँथे।
कलेजहरूमा गाउनुहुन्थ्यो।
अनि म पनि गीत गाउन सक्छु होला कि जस्तो लाग्थ्यो। अनि विदाउट ट्र्याक, त्यो बेलामा ट्र्याकमा त्यति मलाई अनुभव थिएन, विदाउट ट्र्याक मैले गाएँ एकचोटि। अनि साथीहरूले एकदमै राम्रो आवाज छ, तिमीले पनि गाउनुपर्छ है गीत भनेर उहाँहरूले भन्नुभयो।
सबै साथीहरूले भन्नुहुन्थ्यो।
अनि त्यसै स्वरूप म पनि गीत गाउन सक्छु है, मेरो आवाज पनि राम्रो रहेछ भनेर मलाई पनि लाग्यो। अनि गाउँघरमा कार्यक्रम हुन्थ्यो, अनि त्यस्तो कार्यक्रममा जान थालेँ म पनि। अनि फलस्वरूप ब्याचलर सकेपछि म 2 वर्ष जति बुटोल बसेँ।
विभिन्न कार्यक्रममा गीत गाउन थाल्नुभयो,
अनि त्यहीँ बसेर मैले 3 महिनाको अवधिमा मैले लुम्बिनी कला केन्द्रमा जहाँ आदरणीय गुरु सौगात सायरसँग मैले 3 महिनाको बेसिक कोर्स गरेँ।
कोर्स लिनुभयो,
त्यहाँबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ र आफ्नो आवाजलाई पनि बुलन्द तरिकाले पस्किने मौका पाएँ। र आज यो क्षणमा म आफूलाई खेम चौधरी गायक हो है भनेर चिनाउन सफल भएको छु।
सफल हुनुभएको छ, चिनाउन दर्शक श्रोता माझमा चिनाउन सफल हुनुभएको छ।
यसमा म एकदम सन्तुष्ट छु। हजुर,
आदरणीय दर्शकहरू, आज हाम्रो बिचमा हुनुहुन्छ गायक खेम चौधरी। उहाँसँग धेरै मिठा मिठा कुराकानी गर्नेछौँ। हामी फेसबुक लाइभमा पनि छौँ र यति बेला हामीले विभिन्न कुराकानी त गर्ने नै छौँ। आज दर्शकहरूले यति बेला खेम चौधरीको आवाजमा गीत सुन्न आतुर हुनुहुन्छ, त्यसैले हामीले यति बेला गीत सुन्नुपर्छ। तपाईँको
स्पेसली भन्नुपर्दा म थारू गायक आफूलाई भन्न रुचाउँछु, किनकि हुन त मैले थुप्रै गीत गाइसकेको छु, भोजपुरी, थारू, हिन्दी, नेपाली पनि गीत गाइसकेको छु।
थुप्रै गीत गाउनुभएको छ। हजुर
तर स्टार्टिङमा मेरो फर्स्टचोटि भिडियो लन्चिङ भएको थियो, यानि कि हाम्रो कैलालीमा सुरुमा मैले एउटा भिडियो दिएको थिएँ लभ हो गइल, जसको शब्द सङ्गीत हाम्रो सावन मर्चाहरू पनि दिएको हुनुहुन्छ।
हजुर
जुन गीत मैले काठमाडौँ ड्रिम्स रेकर्डिङ स्टुडियोमा फर्स्टचोटि हाम्रो गणेशजीले एरेन्जिङ गर्नुभएको सो गीत मैले फर्स्टचोटि भिडियो गरेँ जुन, सोही गीत गुनगुनाउन चाहन्छु, जुन गीतले मलाई एउटा खेम चौधरी पनि गायककार छ है चिनाउन सफल, सोही गीत म गुनगुनाउन चाहेँ, जसमा आवाज मेरो स्वयं र सीमान्त चौधरी हामी दुईजनाले मिलेर गाएको छौँ।
हजुर भनेर चिनाउन सफल हुनुभयो। हजुर,
सोही गीत गाउन चाहेँ। कब गायक मन लागे, कब झुमेक मन लागे, कब फोटो लैके ओकर चुम्ही चुम्ही मन लागे, कबो गायक मन लागे, कबो झुमके मन लागे, कबो फोटो लैके ओकर, कबो चुमके मन लागे। ई कैसन नशा न महीने पता, बस उहे उहे बदेखू जहाँ, ऐसन दिल की हालत कब हो गइल, लव हो गइल, लव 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 हो गइल।
अवश्य पनि लभ हो गइल, लभ हो गइल। साँच्चै एउटा माया प्रेमलाई समेटेर यो गीत बनाउनु भएको छ। यसको शब्द सङ्गीत कसको?
एकदमै एकदमै। यसमा शब्द सङ्गीत हाम्रो सावन मर्चा, हाम्रो उहाँ पनि एउटा निर्देशक,
हजुर
एउटा कलाकार हुनुहुन्छ उहाँ पनि, र स्क्रिप्ट लेख्नुहुन्छ, राम्रो मिठो गीतहरू लेख्नुहुन्छ।
हजुर हजुर
उहाँको शब्द सङ्गीत पाएर जुन किसिमको यो गीतले एउटा मलाई खेम चौधरी भनेर चिनाउने मौका पायो, उहाँप्रति म एकदम कृतज्ञता प्रदान गर्छु।
हजुर,
साथै थुप्रै गीत उहाँहरूको शब्द मैले गाइसकेको छु।
धेरै शब्दहरू गीत गाइसक्नु भएको छ।
हजुर हजुर हजुर। स्पेसली मैले युवाहरूलाई टार्गेट गरेर मैले स्पेसली अहिले जति पनि गीत आइरहेको छन् मेरा सबै युवाहरूलाई टार्गेट गरेर मैले गीतहरू बजारमा ल्याइरहेको।
अहिलेसम्म कतिवटा गीतमा तपाईँले स्वर दिइसक्नु भएको छ?
मैले 10-12वटा गीतहरूमा आफ्नो स्वर दिइसकेको छु।
10-12वटा गीतमा आफ्नो स्वर दिइसक्नु भएको छ।
हजुर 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 हजुर
तपाईँलाई 10-12वटा गीतमा स्वर दिइसक्नु भएको छ, आफूलाई सबैभन्दा राम्रो लाग्ने गीत?
हजुर। अब फर्स्ट गीत यही हो, त्यही भएर यही गीत नै मनपर्छ।
ए, फर्स्ट गीत यही भएको हुनाले यही गीत नै तपाईँलाई बढी राम्रो लाग्छ।
हजुर हजुर हजुर। यो गीत कस्तो भनेपछि स्टेजमा एउटा नचाउने खाले गीत पनि हो, त्यही भएर पनि अब अहिलेको माहौल हेर्दाखेरि अब म पनि यङ भएको हुनाले अब जस्तै नचाउन सक्छ सोही गीतलाई, त्यही भएर मैले सिलेक्सनमा पारेको छु।
हजुर,
मेरो फेभरेट गीत लभ हो गेल।
लभ हो गइल।
हजुर,
यो गीत दर्शक श्रोताहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ यो गीत गाइसकेपछि?
एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यही त मैले भनिरहेको छु, first impression is the last impression भन्छ नि। फर्स्ट गीत यही निकालेँ, यही गीतले मलाई, एउटै गीतले मलाई खेम चौधरी पनि गायककार छ भनेर चिनाउन सफल भएको हुनाले यही गीतले मलाई खेम चौधरी भनेर चिनाएको हुनाले यो गीत मलाई एकदमै राम्रो मनपर्छ।
खेम चौधरी गीत गाउनुहुन्छ, अहिले यस स्थानमा आइसक्नु भएको छ, दर्शक श्रोताले सबैले चिन्नुहुन्छ अब खेम चौधरी एउटा गायक हो भनेर होइन।
हजुर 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 हजुर
तर तपाईँलाई घर परिवारबाट हरेक बाबुआमाको चाहना हुन्छ, इच्छा हुन्छ, मेरो छोरा पढेर डक्टर होस्, इन्जिनियर होस्, ठुलो मान्छे होस्, धन कमाओस्, पैसा कमाओस्।
एकदम एकदम हजुर हजुर।
तपाईँलाई घर परिवारबाट कतिको सफलता आयो अथवा बाधा अड्काउ कस्तो भयो तपाईँलाई?
फ्यामिलीबाट पनि सपोर्ट राम्रै छ। मम्मीले त्यति सपोर्ट गर्नुहुन्न, बुवाले एकदमै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नु भएन,
तर अहिलेको यो जुन पिरियड छ यो बेलामा मम्मी सबैले फ्यामिलीले मलाई सपोर्ट गर्नुहुन्छ एकदम अहिले।
सबैले सपोर्ट गर्नुहुन्छ,
हजुर, सुरु सुरुमा गाह्रै हुन्थ्यो नि, कुनै कार्यक्रममा एक गीत गाएर के हुन्छ र भन्नुहुन्थ्यो मम्मीले, तर बुवाले त होइन, आफूले चिनाउन केही न केही त हुनुपर्छ।
आफ्नो पहिचान,
हजुर, उहाँले नै स्टेजमा लगेर गीत गाउने वातावरण मिलाउनुहुन्थ्यो अनि मलाई सजिलो हुन्थ्यो,
अनि झन् तपाईँमाथि एउटा हौसला बढे।
हौसला पनि हुन्थ्यो। हजुर हजुर, म आफ्नो कन्फिडेन्स थिएँ, मेरो आवाज राम्रो छ है, मैले आफू जबसम्म मान्छेले आफूलाई चिन्दैन नि तबसम्म दुःख पाउँछ भन्थे। मेरो आवाज राम्रो छ है, मैले आफूलाई चिनेको थिएँ, प्लस मैले थप ट्रेनिङ पनि गरेको हुनाले, मैले थप हजुर कोर्स गरेको हुनाले थप मलाई हौसला प्रदान भयो।
ट्रेनिङ गर्नुभयो, कोर्स गर्नुभयो। तपाईँले गीत अहिले त धेरै रेकर्ड गरिसक्नु भएको छ होइन? लगभग अब 7-8
हजुर, मेरो युट्युबमा 5-6 वटा जति गीतहरू युट्युबमा पनि आइसकेको छ।
मा आइसकेको छ। हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् तपाईँको गीत,
आम दर्शक श्रोताहरूले खेम चौधरी भनेर सर्च गर्नुभयो मेरो सबै गीतहरू आउँछ।
सबै गीतहरू दर्शक श्रोताहरूले हेर्न सक्नुहुन्छ अवश्य पनि।
हजुर, मेरो हजुर सक्नुहुनेछ। हजुर एकदम।
खेम चौधरीजी, तपाईँले 10-12 वटा गीतहरू बजारमा ल्याइसक्नु भएको छ, तपाईँले स्टुडियोमा गएर गर्नुभएको छैन?
हजुर हजुर, तर सबै गीत मैले फ्ल्यास चाहिँ गरेको छैन। स्पेसली मैले जुन गीत मैले भिडियो बनेको हुन्छ नि त्यो गीतलाई मात्र मैले युट्युबमा फ्ल्यास गर्ने गरेको छु।
ए, जस्तै तपाईँले अहिलेसम्म जतिवटा गीत गाउनुभयो नि, पहिलोचोटि गीत कुन गीत रेकर्ड गर्नुभयो पहिलोपटक?
हजुर हजुर हजुर। स्टार्टिङ मैले हिरो आगेल भन्ने गीत, मैले स्टार्टिङमा हिरो आगेल दुनियाँ बौरागेल भन्ने जुन अहिले भर्खरै मात्र त्यो गीत लन्चिङ भएको छ, एकदमै 50-55 हजार जनाको भ्यू आइसकेको छ।
भ्यू आइसकेको छ, भ्यू।
हजुर, 55,000 जतिले मान्छेले हेरिसकेका छन्, अहिले राम्रो गइरहेको छ त्यसको भ्यू पनि। सो गीत नै मैले सुरुमा स्टार्टिङ गरेको थिएँ। सुरुमा स्टार्टिङ गर्दा साह्रै नै गाह्रो भएको थियो, हेडफोन लगाइदिने है, हेडफोन लगाइदिएपछि अब गाह्रो हुने अनुभव एकदमै गाह्रो हुन्थ्यो।
त्यो अनुभव, पहिलोचोटि अनुभव कस्तो रह्यो?
त्यो कानमा पनि अब के लगाइदियो जस्तो हुन्थ्यो, अप्ठ्यारो, एकदमै अप्ठ्यारो।
अप्ठ्यारो महसुस भयो।
हजुर
अब आफूभित्र गीत गाउन सके पनि बाहिर चाहिँ त्यो डरै डरले चाहिँ स्वर निकाल्न अलिकति गाह्रो
हजुर हजुर, डर डर, हजुर हजुर हजुर, यो कानमा के लगाइदिएको भनेर कि अप्ठ्यारो हुन्थ्यो,
गाह्रो भयो, धेरै गाह्रो भयो।
एकदमै गाह्रो। हजुर
कलेजमा पढ्दा पढ्दै साङ्गीतिक क्षेत्रमा आउनुभयो, अहिले धेरै स्टेज प्रोग्रामहरूमा भाग लिन सक्नुभएको छ।
हजुर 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 हजुर
सबैले भन्नुहुन्छ खेम चौधरी पनि एउटा गायक हुनुहुन्छ भनेर भनिसक्नु भएको छ।
हजुर।
आज हाम्रो राप्ती दर्पण टेलिभिजनमा तपाईँलाई निम्ताएका छौँ। अब फेरि पनि तपाईँको आवाजमा एउटा गीत सुन्न चाहन्छौँ।
कस्तो गीत गाइदिउँ अब?
तपाईँको रोजाइमा जुन गीत गाउनुहुन्छ, हजुरको रोजाइमा।
अब स्पेसली म थारू गायक मात्र भनेर म चिनाउन चाहन्न, त्यही भएर मैले थप सबै गीतमा मैले परीक्षण गरेँ। हिन्दी गीत पनि म गाएको छु, हजुर, मैले भोजपुरी गीत पनि गाएको छु।
गाउनुभयो।
भोजपुरी गीत पनि अस्ति भर्खर लन्चिङ गरेँ, अडियो मात्र, जस्तै प्रड्युसरको उहाँको आग्रहमा, जस्तै जुन मोडल हुनुहुन्छ नि उहाँले आफै प्रड्युसन मतलब प्रड्युसर उहाँ आफै हुनुहुन्छ, उहाँको आग्रहमा भोजपुरी गीत पनि लन्चिङ गरेको छु भर्खरै।
सबै गीत। हजुर हजुर।
त्यो पनि खेम चौधरी भनेर सर्च गर्नुभयो भने उहाँहरूले त्यो गीत सुन्न सक्नुहुनेछ।
अहिलेलाई पनि भोजपुरी गीत गाइदिनुहोस्।
सो मैले सो भोजपुरी गीत नै गाउन चाहेँ। हाम्रो चनरौटा निवासी, कपिलवस्तु निवासी हुनुहुन्छ राजेन्द्र बिके, उहाँको शब्द सङ्गीतमा सो गीत मैले गर्ने मौका पाएँ। यसको मोडलिङ चाहिँ हाम्रो रहिस शाहले गर्दै हुनुहुन्छ।
ए, सुटिङ कहिले हुन्छ त्यस?
सुटिङ चाहिँ अब लगत्तै हुनेवाला छ, त्यो पनि सोही गीत म गाउन चाहेँ। तोहसे प्यार करिले इकरार करिले, रात दिन देखी तोहरे सपनवा, गोरी कहिया होई मिलनवा, तोहसे प्यार करिले हो। अरू चाहिँ आम दर्शक महानुभावहरूले यदि त्यो गीत सुन्न चाहनुहुन्छ भने उहाँहरू डाइरेक्ट युट्युबमा खेम चौधरी भनेर सर्च गरेपछि सो गीत नै आइहाल्छ।
छिट्टै अडियो सुन्न सक्नुहुन्छ, भिडियो चाहिँ अब सुटिङको तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर, अडियो एकदमै। हजुर
गीत गाउनुहुन्छ, व्यापार व्यवसाय पनि गर्नुभएको छ, समय कसरी मिलाउनु भएको छ?
हजुर। समय चाहिँ म र भाइ मिलेर बिजनेस गरेका छौँ। लमी मेरो सिलाइ मेसिन पसल रहेको छ, जहाँ हामी हाम्रा दिदीबहिनीहरूलाई चाहिने नयाँ मेसिनदेखि लिएर मर्मत अनि उहाँहरूले सिलाइ कटाइ सम्बन्धी चाहिने सम्पूर्ण मेटेरियलहरू हाम्रो पसलमा उपलब्ध छ। म चाहिँ मलाई रिपेयरिङ सिपेरिङ केही पनि आउँदैन, म चाहिँ बाहिरी म्यानेजमेन्ट मिलाइदिने, सामान ल्याइदिने, प्लस भाइले चाहिँ सबै रिपेयरिङ बेच्ने सबै काम उहाँले गर्नुहुन्छ।
केही आउँदैन, मिलाइदिने सबै काम उहाँले
ठुल्ठुला डिलहरू चाहिँ मैले गर्ने गर्छु, प्लस अरू रिपेयरिङदेखि लिएर सबै बेच्ने काम चाहिँ भाइले गर्नुहुन्छ। त्यही भएर मलाई चाहिँ बाहिर आवत जावत गर्न, प्रोग्राममा एटेन्डेन्ट गर्न मलाई सहज भइरहेको छ।
प्रोग्राममा आउनु जान अब विभिन्न कार्यक्रममा हिँड्नको लागि धेरै सहज भएको छ।
हजुर हजुर हजुर
तपाईँ गीत रेकर्ड गर्नुभयो, सर्वप्रथम गीत रेकर्ड गर्न जाँदा तपाईँलाई एउटा चाहिँ सहयोगको भूमिका कसले खेल्यो?
हजुर। सहयोगी भूमिका सुरुमा कुनै पनि कलाकार स्थापित हुँदाखेरि आफैबाट सुरुवात गर्नुपर्छ। सो मैले सुरु आफ्नै पैसाले नै लगानी गरेँ मैले। फलस्वरूप मेरो गीत मैले त्यस्तै खासै मैले फ्ल्यास गरिनँ। जस्तै जो जो इन्ट्रेस्टेड हुनुहुन्थ्यो कपिलवस्तुमा त मैले आफूले पहिलेदेखि नै मैले चिनाउन सफल भइसकेको थिएँ, तर पनि बाहिरका बाहिर मलाई कसैले पनि चिनेको थिएन। सो यो क्रममा त्यही भएर मैले त्यो गीतलाई, सुरुको गीतलाई मैले गोप्य राखेर पछिका गीतहरूमा पनि एकदम बेस्ट रोजेर मैले त्यो लभ हो गयालाई मैले भिडियोको लागि एप्लाई गरेको थिएँ, जुन गीतले मलाई चिनाउन सफल भएको छ।
जुन गीतले चिनाउन सफल भयो,
हजुर हजुर। त्यही आफू त्यो गीतमा पनि एउटा उत्कृष्ट गीत छानेर मैले सिलेक्सनमा पारेर मैले पश्चिमतिर रोजेँ, किनकि मलाई कपिलवस्तु मात्र चिनाउन थिएन, मैले त नेपालभरिका थारूहरूले मलाई चिनाउनु।
सबैलाई चिनाउनु भएको थियो।
हजुर, यसो हो, हाम्रो नेपालमा पूर्वदेखि पश्चिम महाकालीमा थारूहरूको पनि भाषा फरक फरक भएको कारणले।
फरक फरक छ। हजुर, कति गाह्रोमा हुँदो रहेछ।
हजुर, तर पनि हाम्रो रूपन्देहीदेखि लिएर हाम्रो पश्चिम कैलाली, कञ्चनपुर, बाँके, बर्दिया सबैले बुझ्नुहुन्छ भाषा, हाम्रो कपिलवस्तुको भाषा। सो त्यही गीतले मलाई चिनाउन सफल भयो र आफूलाई मैले हुन त मलाई कपिलवस्तुदेखि मात्र नभएर मैले काठमाडौँको टुडीखेलदेखि लिएर कैलाली, कञ्चनपुर सबै ठाउँ प्रोग्राम गरेको छु। त्यही भएर पनि मलाई त्यति गाह्रो चाहिँ भएन आफूलाई खेम चौधरी भनेर चिनाउनको लागि। अब हजुर, गाह्रो भएन।
खेम चौधरीलाई चिनाउन गाह्रो भएन। खेमजी, जस्तै यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ होइन, के चाहिँ यही साङ्गीतिक क्षेत्रमा लागेर आफ्नो अब जीविकोपार्जन गर्न सकिन्छ सकिन्न?
हजुर हजुर, एकदमै गाह्रो छ सर।
गाह्रो छ।
हजुर, एकदमै गाह्रो छ। अब यस्तो हो, यसैमा मात्र लाएर यो भनेको तपाईँको स्पेसली हाम्रो कलाकारहरू बाँच्ने आधार भनेको गीत गाएर। अहिले पहिलाको जमाना थियो सिडी चक्का बेचेर भए पनि हुन्थ्यो, अहिले युट्युबको जमाना छ।
सिडी चक्का
युट्युबमा त्यही अनुसारको जस्तै इन्डियामा पो धेरै जनसङ्ख्या छ, त्यहाँ 125 करोड जनसङ्ख्या, यहाँ 3 3.5 करोडको जनसङ्ख्याले के हुने छैन। फेरि सबैको पहुँचमा तपाईँको नेटको सुविधा पनि छैन, अनि उहाँले युट्युब हेर्ने कसरी?
नेट सबैको पहुँचमा पुगेको छैन अझै। कसरी
अनि कलाकारहरूले आम्दानी भनेको अहिले स्पेसली भन्नुपर्दा अहिले मेला महोत्सव नै हो, तर त्यो भनेको एउटा सीमित अवधि माघ महिनामा अथवा दसैँ तिहारमा सीमित अवधि मात्र हुँदा हुँदा
माघ महिना अथवा सीमित अवधिमा मात्रै मित्र
यसबाट चाहिँ गीत सङ्गीत गरेर खान्छु भन्ने बाटो मैले देखेको छैन। त्यही भएर एउटा स्थायी रूपमा कुनै पनि व्यापार होस्, जब होस्, कुनै पनि क्षेत्रमा साइड हुनै पर्यो
देख्नुहुन्न। एउटा चाहिँ साइड जब हुनु पर्यो, साइड जब हुनु पर्यो, तब मात्रै एउटा चाहिँ यो त एउटा चाहिँ आफूभित्र रहेको कला प्रस्तुत गर्ने मात्रै हो, यसबाट कमाम्ला खाम्ला भन्ने चाहिँ आशा नगर्दा पनि हुन्छ।
एकदम। हजुर, हजुर हजुर हजुर, छैन छैन एकदम। हजुर, अझै नेपाल जस्तो देशमा त झन् आशै नगर्दा हुन्छ, सानो प्लेटफर्म छ।
अब ठुल्ठुला कला आशै नगर्दा हुन्छ। अब ठुल्ठुला सानो एरिया छ, त्यसपछि सानो देश चिनाउनको लागि मात्रै भन्न चाहनुहुन्छ।
हजुर, एउटा चिनाउनको लागि मात्र। हजुर हजुर हजुर, म पनि यस क्षेत्रमा लागेको कारण आफूलाई चिनाउनलाई मात्र हो खास, कि त नेता बन्नु, कि त खेलाडी बन्नु, कि त गायककार बन्नु, त्यही भएर यही क्षेत्र लाएर मात्र आफूलाई चिनाउन सफल, मतलब चाँडै सजिलो हुन्छ।
खेलाडी बन्नु, गायककार बन्नु चाँडै सजिलो हुन्छ भन्न चाहनुहुन्छ।
त्यही भएर मैले पनि आफूलाई थारू गायककार भनेर चिन्न सफल।
कुन गायकबाट तपाईँ बढी प्रभावित हुनुहुन्छ? जस्तै आफ्नो हुन्छ नि एउटा चाहिँ बढी मनपर्ने।
म चाहिँ उदित नारायण कुमार सानो, नेपाली गायककार भन्नुपर्दा राजेश पाल राई।
देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse, साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali. MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ।
दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage Bamboo Rapti River Cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोर्नी जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठेघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठेघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
Naveen Fancy and Rekha Beauty Parlour, Lamahi 5, Champali Market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। देउखरीकै सस्तो फेन्सी पसल Lumbini Fancy Store, Koilabas Road, Film Hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी सर्ट, प्यान्ट, टी सर्ट, vest, जाडाका लागि jacket, sweater, high neck, coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini Fancy Store, Koilabas Road, Film Hall चोक, लमही, दाङ। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
समयमा के गर्नुहुन्छ?
फुर्सदको समयमा म त्यही हो, अब कहिले घर, अब घर चाहिँ मेरो कपिलवस्तु, व्यापार बिजनेस यहाँ, कहिले उता पनि हेर्नुपर्छ।
कपिलवस्तु।
म आफ्नो घरको जेठो छोरा हुनाले हजुर यता पनि हेर्नु उता पनि हेर्ने गरिरहेको छु।
जेठो हुनाले। परिवारमा को को हुनुहुन्छ?
परिवारमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अनि हामी दुई भाइ हुनु, हामी खास तिन बहिनी हुनुहुन्छ, प्लस हामी दुई भाइ भनेर 5जना छौँ।
मैले सोधेँ यहाँले खेम चौधरीको विवाह भएको छ कि छैन?
हजुर बिहा भएको छैन अहिलेसम्म।
बिहा भएको छैन।
दुईजना बहिनीको चाहिँ बिहा गरिदिएको छु, अब पालो चाहिँ मेरै हो।
हजुरको पालो हो। मैले आज भन्नै पर्ने हुन्छ, खेम चौधरीलाई प्रेम प्रस्ताव आएको छ कि छैन?
प्रेम प्रस्ताव त्यस्तो थुप्रै आएको छ, तर पनि खेम चौधरी 2 वर्ष भइसक्यो, खेम चौधरी प्याक भइसकेको छ।
थुप्रै आएको छ, प्याक भइसकेको छ। कसैले आश नगर्दा हुन्छ,
एकदमै आश नगर्दा हुन्छ, एकदमै ठ्याक्क जे हो त्यही हो, प्याक भइसक्यो, एकदमै
आश नगर्दा हुन्छ भन्ने होइन। खेम चौधरी प्याक भइसक्नु भएको छ, कसैको भइसक्नु भएको छ, अब हुँदै हुनुहुन्छ भनौँ,
भइसकेको छैन, अझै प्रमाणपत्र पाएको छैन।
पाइयो छैन। तर चाहिँ अब तपाईँहरूको अब प्रेम चलिरहेछ,
हजुर चलिरहेको छ। अब 75मा चाहिँ लगन गाँठो योजना छ।
लगन गाँठो कस्ने योजना छ,
हजुर दोहोरो नै।
दोहोऱ्याउने एकदमै।
हजुर
ल, तपाईँलाई अग्रिम बधाई दिन चाहन्छु।
धन्यवाद।
तपाईँको दाम्पत्य जीवन छिटै एउटा चाहिँ निष्कर्षमा पुगोस् होइन।
हजुर हजुर
अब छिटै नै एउटा चाहिँ अब दाम्पत्य जीवनले नयाँ मोड ल्याओस्, शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
अनि के छ यो माया प्रेममा अब फसिसक्नु भएको छ, अब यो माया प्रेम सम्बन्धी गीत बनाउनु भएको छ कि छैन आफ्नै लागि बनाए भनेर
हजुर होइन, मेरो जति पनि गीत आएको छन् मेरो माया प्रेम प्लस युवाहरूले टार्गेट गरेर नै ल्याएको छु, किनकि जबसम्म युवाहरूले तपाईँको गीत युट्युबमा हेर्दैनन्, अब बुढाबुढीहरूले त उहाँलाई चलाउन आउँदैन, स्पेसली युट्युब अनि फेसबुक।
युवा टार्गेट गरेर आउँदैन। हजुर,
जबसम्म तपाईँको गीत मोबाइलमा घन्किन्न तबैसम्म तपाईँ हिट हुन सक्नुहुन्न।
सकिन्न।
हजुर त्यही भएर मैले युवाहरूले टार्गेट गरेर नै माया प्रीतिका गीतहरू, डान्सिङ गीतहरू मैले लिएर आएको छु। जति पनि गीतहरू आएको छ माया प्रीति प्लस
डान्सिङ नृत्यहरू बढी लिएर आउनु भएको छ। माया प्रीति सेन्टी गीतको त्यो निकाल्नु भएको छ।
सेन्टी गीत पनि निकालेको छु। हजुर सेन्टी गीत पनि निकालेको छु, एक दुईवटा छ।
तपाईँले जब गीत रेकर्ड गर्नुहुन्छ नि, गीत रेकर्ड गर्नुहुन्छ अनि बजारमा ल्याउनुभन्दा पहिला सर्वप्रथम कसलाई सुनाउनुहुन्छ तपाईँले?
हजुर सर्वप्रथम त उनीलाई नै सुनाउँछु।
उनीहरूले नै सुनाउनुहुन्छ।
हजुर किनकि मैले जुन पनि गीत मैले गाउँछु उनलाई फिल गरेर नै गाउँछु, अनि भित्रदेखि जुन आउँछ त्यो फिलिङ्स उनलाई नै डेडिकेट गर्न चाहन्छु।
धेरै माया। सर्वप्रथम त उहाँले सुनाउनुहुन्छ। के भन्नुहुन्छ उहाँले?
हजुर उहाँलाई पनि सुनाउँछु, एकदम राम्रो रेस्पोन्स दिनुहुन्छ,
तपाईँलाई कतिको सहयोग गरिरहनु भएको छ उहाँले?
एकदमै सहयोग गर्नुहुन्छ उहाँले। उहाँले भित्रै मनैदेखि नै मलाई सहयोग गर्नुहुन्छ र यस क्षेत्रमा उहाँ चाहिँ स्टाफ नर्स हुनुहुन्छ, अहिले भर्खरै लोकसेवा नाम निकालेर अहिले सल्यानतिर हुनुहुन्छ उहाँ अहिले।
स्टाफ नर्स हुनुहुन्छ। हजुर,
उहाँहरूले पनि यदि हेरिराख्नु भएको छ, उहाँले यति हेरिराख्नु भएको छ, उहाँलाई धेरै मिस गरिरहेको छु।
उहाँकै सम्झनामा, उहाँकै सम्झनामा एउटा गीत गाइदिनुहोस् न त, माया प्रेम सम्बन्धी मैले भनिहालेँ, उहाँकै सम्झनामा।
हजुर उहाँकै सम्झनामा एउटा नेपाली गीत मैले गाएको छु, जुन गीत अहिले युट्युबमा पनि आएको छैन, त्यसको पनि अब भिडियो चाँडै नै छायाङ्कन हुनेवाला छ।
हुन्छ, गाइदिनुहोस्, गाइदिनुहोस्। हस् हजुर, हस् हस्।
सोही गीत म गाउन चाहेँ। यो मन पनि यो तन पनि तिम्रै, माया पनि मुटु पनि तिम्रै, चलिरहेछ सास मेरो ओ त्यो पनि तिम्रै, यो मन पनि यो तन पनि तिम्रै। आ नारायण तिमीलाई चाहेथे, तिमीलाई मागेथे, हो तिमीलाई पाए। आ रोज जस्ती छौ तिमी, खोजे जस्ती छौ तिमी, माया मैले लाए।
आँखा पनि नजर पनि इसारा नि तिम्रै, यो मन पनि यो तन पनि तिम्रै।
अत्यन्तै मिठो गीत गाउनुभयो, तपाईँलाई बधाई छ। र उहाँले सुन्दै हुनुहुन्छ भने साँच्चै नै उहाँ पनि एकदमै चाहिँ खुसी हुनुहुन्छ होला, यो मन पनि यो तन पनि तिम्रै लागि, साँच्चै नै उहाँकै लागि।
Thank you. एकदमै हजुर हजुर हजुर। जस्तै मैले 3 महिना मात्र कोर्स गरेको छु नि बेसिकको, उहाँले अझै सपोर्ट गर्नुहुन्छ, बिहापछि हजुर इन्डिया जानु होला, अझै त्यहाँ गएर सिक्नु होला भनेर त्यस्तो पनि एउटा हौसला दिनुहुन्छ, एकदमै खुसी लाग्छ।
हजुर, अझै उहाँले त्यस्तो हौसला दिनुभएको छ।
हजुर, त्यस्तो हौसला दिनुहुन्छ। हजुर
जस्तै कोही कोहीले त अब कलाकार क्षेत्रमा लागिसकेपछि होइन, पछि विवाह गरिसकेपछि तपाईँले यो क्षेत्र बन्द गर्नुपर्छ भने त्यस्तो त तपाईँलाई छैन, त्यस्तो छैन।
हजुर हजुर हजुर, बन्द गर्नुहोस्। हजुर हजुर, त्यस्तो छैन, त्यस्तो छँदै छैन। हजुर, उहाँको हौसला साथ एकदमै पाइरहेको छु।
अनि तपाईँहरूको यो प्रेम सुरु भएको कति भयो ल?
2 वर्ष जति भइसक्यो, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
जस्तै फोनमा कुरा गर्दै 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 जाँदा
कसरी तपाईँले नै प्रेम प्रस्ताव राख्नुभयो क्या त उहाँले?
हजुर मैले नि प्रेम प्रस्ताव राखेको थिएँ। प्रेम प्रस्ताव राख्दा पनि 8 महिनापछि बल्ल यस भनेर हाल्यो।
ए, त्यति लामो समयसम्म तपाईँ तडपिनु भयो।
तडपिन होइन, कुरा हुन्थ्यो।
कुरा त हुन्थ्यो, तर पनि तपाईँले प्रस्ताव राख्दाखेरि उहाँले एक्सेप्ट गर्नु भएन होइन, यसले यस भन्नु भएन।
हजुर हजुर हजुर, गर्नु भएन। हजुर,
नभन्दाखेरि त तपाईँले भन्ने हो कि होइन, रातमा निद्रा नलाग्ने त्यस्तो समस्या भयो भएन त्यस्तो?
त्यस्तो समस्या भएन, किनकि अब कुरा भइरहेको थियो, म कन्फिडेन्स थिएँ उहाँले एक्सेप्ट गर्नुहुन्छ भनेर।
के चाहिँ बानी मन पर्यो तपाईँलाई उहाँको, अथवा के अङ्ग मन पर्यो, आँखा कोही हुन्छ नि त्यस्तो भित्री मन
होइन, अङ्ग मलाई अङ्ग भित्री मन नै मन पऱ्यो। हजुर हजुर, मलाई बाहिरी आवरणभन्दा पनि भित्री उहाँको मन एकदम सफा छ। सो उहाँलाई पाएर म एकदम लक्की फिल गरिरहेको छु। उहाँ जस्तो उहाँलाई मैले एउटा जीवनसाथीको रूपमा नहेरेर कि मैले आफ्नो साथीको रूपमा।
साथीको रूपमा हेर्नुभयो, अब छिटै जीवनसाथी भन्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
अनि घर र परिवारबाट दुवैको तपाईँहरूको एकदम दुवैको सपोर्ट छ।
एकदमै सपोर्ट छ। हजुर, एकदमै।
के भन्नुहुन्छ अब विवाह गर्नु पर्यो भनेर? के
विवाह घरदेखि त एकदमै प्रेसर आइरहेको छ।
नजिकै हो कि अथवा टाढा हो?
मेरो कपिलवस्तु, उहाँको चाहिँ रूपन्देही।
ए, रूपन्देही भन्नाले त्यति टाढा होइन।
हजुर, टाढो चाहिँ होइन।
त्यो अब उहाँले पनि साङ्गीतिक क्षेत्रमा तपाईँलाई अझै सहयोग गर्नुहुन्छ, तपाईँ अझै माथि जानुहोस् र अझै धेरै दर्शक श्रोताको माया पाउनुहोस्।
हजुर, एकदमै सहयोग गर्नुहुन्छ। हजुर हजुर हजुर
हाम्रो धेरै धेरै शुभकामना भन्न चाहन्छौँ।
हजुर हजुर।
दर्शकहरू, हाम्रो बिचमा हुनुहुन्छ गायक खेम चौधरी, कपिलवस्तु जिल्ला घर उहाँको, र हाल लमैमा सानसानो व्यापार व्यवसाय पनि उहाँले गर्नुहुन्छ र उहाँले धेरै गीतहरू बजारमा ल्याइसक्नु भएको छ, सुनिसक्नुभयो तपाईँले कति मिठो गीत गाउनुहुन्छ। र फेरि पनि म गायक खेम चौधरीलाई स्वागत गर्न चाहन्छु। अनि अहिलेको साङ्गीतिक बजार कस्तो छ?
अहिले साङ्गीतिक त्यही त भनेको छु, पहिला सिडीको जमाना थियो, अहिले युट्युबको जमाना छ। यहाँ सुन्नेको सङ्ख्या थोरै छ, त्यही भएर पनि अब अहिले हेर्नुहुन्छ भने थुप्रै जोसँग पैसा छ तिनीहरूले रेकर्ड गराइरहेछन् धमाधम।
गायक गायिकाहरूको भिडभाड अत्यन्तै देखिन्छ तपाईँको।
एकदमै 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 उहाँहरू बिना नसिकिकनै वा त्यो काममा हुन्छ नि, एउटा विदेशदेखि आयो पैसा अलिकति छ भने होला म पनि मोडल खेल्छु है भन्ने त्यस्तो किसिमको एउटा ट्रेन्ड देखिरहेको छु मैले। त्यो एकदम नराम्रो, हाम्रो गीत सङ्गीतप्रति एकदमै नराम्रो ट्रेन्ड भइरहेछ।
जस्तै प्रतिभावान व्यक्तिहरू चाहिँ तपाईँको अब लुकेर जो जो एकदम राम्रो राम्रो स्वर भएका व्यक्तिहरू चाहिँ अब आर्थिक अभावका कारणले चाहिँ अब उहाँहरूले अब त्यो आफ्नो ठाउँमा पुग्न सक्नु भएको छैन।
हजुर हजुर,
तर चाहिँ जसले चाहिँ अब अलिकति अब पैसा भयो ठ्याक्क गीत निकाले त्यसपछि गऱ्यो, अब जस्ता छाडापनीका गीतहरू पनि बजारमा ल्याइरहेका छन् तपाईँको
एकदम छाडा। हजुर, छाडापन, स्पेसल छाडापन त हाम्रो लोकदोहोरी, लोकदोहोरीमा धेरै।
लोकदोहोरीमा तपाईँको एकदमै अब के जस्तै एउटै घर परिवारकाले अब चाहिँ हामीले एउटै गीत सुन्न सक्ने अवस्था छैन, अलिकति लाजै लाग्ने जस्तो गीत पनि अलिकति छ।
हजुर हजुर, छैन छैन, एकदमै एकदमै।
के छ यसलाई रोक्नलाई के गर्नु पर्ला तपाईँ एउटा गायकको नाताले?
हजुर, अब जस्तै फिल्मको लागि त चलचित्र विकास बोर्डले सेन्सर बोर्ड खडा गरेको छ नि, त्यही हिसाबले गीत सङ्गीतमा पनि एउटा हुन्छ, त्यस्तो हुन पर्यो, सेन्सर हुन पर्यो।
सेन्सर बोर्ड हुनुपर्ने।
हजुर, अनि यसमा बल्ल रोकथाम हुन्छ जस्तो मलाई लागिरहेको छ। जस्तै हाम्रो अहिले थारू कलाकारहरू पनि अहिले छ्यापछ्याप्ती उदाइरहेछन् पश्चिम, स्पेसली पश्चिमतिरबाट।
पश्चिमतिरबाट उदाइरहनु भएको छ,
हजुर, अब त्यो सौकले हो कि रहरले हो त्यो थाहा भएन नि। त्यही भएर पनि अहिले हाम्रो भर्खरै मात्र काठमाडौँमा हामी राष्ट्रिय थारू कलाकार सङ्घ भनेर एउटा संस्था गठन गरेका छौँ। अब छिट्टै नै हाम्रो जेठको सेकेन्ड हप्ता हाम्रो महाधिवेशन हुनेवाला छ यही लम्ही बजारमै।
गठन गर्नुभएको छ, ए लमैमा राख्नु भएको छ।
हजुर, हाम्रो बगैँचामै हुनेवाला छ। हजुर, अब यो गीत सङ्गीतमा हामी कलाकारहरू कसरी अगाडि बढ्ने, हजुर हजुर, त्यही किसिमले हामी हजुर कसरी बजाउने सबै कुरा समेटेर हामीले महाधिवेशन गर्नेवाला छौँ जेठको सेकेन्ड हप्ता।
कसरी यस क्षेत्रलाई अगाडि बढाउने, आफ्नो संस्कृतिलाई बचाउने। सेकेन्ड हप्ता तयारी हुँदैछ।
हजुर, तयारी हुँदैछ एकदम। हजुर,
खेमजी, साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, के छ तपाईँको बाध्यता अथवा चाहिँ रहर?
रहर नै भनौँ।
रहर नै भनौँ, रहर नै भनौँ।
हजुर,
अनि आफूभित्र रहेको खुबी पनि छ होइन।
रहेको खुबी। हजुर हजुर, एकदम
एउटा चाहिँ प्रयास गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ र दर्शक श्रोता माझमा चिर परिचित हुनुभएको छ, दर्शक श्रोताहरूले धेरै माया गरिरहनु भएको छ।
चिनाट। हजुर,
अब आगामी योजना, अब आउने दिनहरूमा कस्ता कस्ता खाले गीत ल्याउने योजनामा हुनुहुन्छ?
अब त्यही मैले भनिराखेँ अघि नै, म थारू कलाकार भनेर मात्र चिनाउन सफल मात्र म थारू कलाकार हुँ भनेर मलाई त्योभन्दा पनि मलाई अझै अगाडि बढ्नु छ। अब नेपाली साङ्गीतिकतिर म पनि हात हाल्ने, अझै अब धेरै जसो म नेपाली गीत गाउने सोचमा म बनाइराखेको छु।
हजुर,
अब थारूहरूको त्यही त मैले भने पूर्व पश्चिमको भाषाले गर्दाखेरि अब त्यही भएर मैले भोजपुरी गीत र प्लस नेपाली गीतलाई स्पेसल फोकस गर्नेवाला छु अब धेरै जसो, किनकि भोजपुरी गीत भनेको हाम्रो इन्डिया साइडको गीत हो नि।
भाषा फरक छ। नेपाली गीतलाई इन्डिया साइडको
हजुर, नेपालमा पनि भोजपुरी भाषा बोल्छन् तर कम बोल्छन्, त्यही भएर उताको इन्डस्ट्रीमा घुस्न पाइयो भने आफूलाई अझै अब्बल देखाउने एउटा ठुलो प्लेटफर्म पाउन सकिन्छ।
बोल्छन्,
अनि प्लस नेपाली गीत त आफ्नै भइहाल्यो नि, त्यही भएर नेपाली गीत र स्पेसली भोजपुरी गीतलाई मैले स्पेसल फोकस गर्नेवाला छु अब।
फोकस गर्ने हुनुहुन्छ।
हजुर
अनि मेला महोत्सवहरूमा गइसकेपछि त पैसा अलिअलि कमाउनु पनि भयो होला नि है?
हजुर हजुर, पैसा पाइन्छ हजुर, तर पनि म नयाँ नयाँ कलाकार हुँ म, त्यही भएर पनि मैले आफै तोक्ने गरेको छु।
के छ, आफै तोक्नुहुन्छ, आफै तोक्नुहुन्छ कि अथवा
उहाँले डिमान्ड गर्नुहुन्छ कति लिनुहुन्छ सर भनेर, अब मैले भन्छु तपाईँहरूले मलाई सम्झिदिनु भयो त्यो नि मेरो ठुलो कुरो हो, तर पनि उहाँले दिनुहुन्छ, राम्रै दिनुहुन्छ, जो सन्तुष्ट छु म।
ए उहाँहरूले अब आफ्नो अब चाहिँ अब सम्झेर उहाँहरूले चाहिँ एउटा होइन दिनुभएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा जमिरहनु भएको छ।
हजुर हजुर हजुर, दिनुभएको छ। हजुर सन्तुष्ट। हजुर हजुर
अझै पनि अब गीत सङ्गीतहरू रेकर्ड गर्ने अथवा भिडियो निर्माणहरू गर्ने कार्य गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
दर्शकहरू हाम्रो बिचमा हुनुहुन्छ गायक खेम चौधरी। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ र हामीले धेरै बेर कुराकानी गऱ्यौँ होइन, रमाइलो भयो नि होइन, गीत सङ्गीत पनि सुनायौँ दर्शकहरूलाई।
हजुर, एकदमै। हजुर,
अब आउने पिँढीलाई तपाईँ जस्तै अब जो यस क्षेत्रमा गीत गाउन आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने त्यो कुनै पनि क्षेत्रमा लाग्नुभन्दा पहिले त्यसबारेमा जानेर बुझेर आउँदा झनै राम्रो हुन्छ।
जानेर बुझेर आउनु पर्यो,
हजुर, जस्तै गायककारले अब त्यस सम्बन्धी भोकल लिन पर्यो, मोडल हजुर ट्रेनिङ लिन पर्यो, तपाईँको मोडल भयो भने डान्स सिक्न पर्यो, त्यो अनुसारको हावभाव दिन सक्ने, अनि रूप रङ्ग सबै हुन पर्यो नि।
ट्रेनिङ लिनु पर्यो, क्लास लिनु पर्यो,
हिरो भएर एउटा ठिकठिक्क मान्छे उभिएर मात्र हुने वाला छैन केही पनि।
लगानी लगाएर मात्रै भएन, सबै सम्पूर्ण बजार क्षेत्र कस्तो छ बजार, गीत सङ्गीतको बजार सबै क्षेत्र बुझेर होइन मात्रै यस क्षेत्रमा लाग्नु पर्यो।
एकदमै सम्पूर्ण हजुर बजार क्षेत्र। हजुर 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 हजुर, लाग्दा हजुर सबै हजुर, हाम्रो गीत सङ्गीतलाई पनि थप टेवा पुग्नेछ।
लाग्दाखेरि सबैतिर बुझेर होइन सबैलाई टेवा पुग्ने तरिकाले आफ्नो संस्कृति बचाउनको लागि लाग्नु पर्यो भन्नुहुन्छ।
हजुर हजुर हजुर, बचाउने। हजुर,
हामी कार्यक्रमको क्वालिटीलाई फोकस गर्नु पर्यो।
क्वान्टिटीभन्दा क्वालिटीलाई स्पेसली फोकस गर्नु पऱ्यो।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर,
अब लास्टमा हजुर एउटा गीत गाइदिनु पर्ने हुन्छ,
कस्तो गीत गाइदिउँ अब?
जुनसुकै हजुरको इच्छा, जुनसुकै गीत गाइदिनु हुन्छ।
स्पेसली म उनलाई नै डेडिकेट गर्न गीत यो गीत पनि त्यही माहौलमा गीतले भनिरहेको छ, सुनरी तुहिन दुलही बनाइबो मै।
ल हुन्छ हुन्छ हुन्छ, हजुरको अवश्य त्यही नै गाइदिनुहोस्।
यो गीत चाहिँ मैले आफै भिडियो खेलेको छु, सोही गीत म गाउन चाहेँ उनको लागि। यो अब माहौल पनि त्यस्तै छ अब नि, नेक्स्ट इयर अब 75मा बिहा गरिराखेको छु, अब गर्नेवाला छु। सो त्यही भएर म
75 साल तपाईँको लागि विशेष बन्दैछ भनौँ होइन, 2075।
त्यो उनलाई नै डेडिकेट गरेर गीतले नै भइरहेको छ, सुन है म तिमीलाई अब दुलही बनाउँछु, म दुलही।
आज हामीले त्यो फोकस गर्न चाहन्छौँ है तपाईँहरूको मार्फत, उहाँलाई भन्दै हुनुहुन्छ तपाईँले अब यस कार्यक्रमको मार्फत है त।
हजुर, म एकदमै हजुर उनलाई नै डेडिकेट गर्ने।
ल,
हे हो सुनरी तुहिन दुलही बनाइबो मै, सुनरी तुहिन दुलही बनाइबो मै, जीवन भर साथ देबो तुहिने जनिया बनाइबो मै, सुनरी।
अत्यन्तै मिठो, साँच्चै उहाँले यति बेला सुन्दै हुनुहुन्छ भने उहाँ पनि खुसीले गदगद हुनुहुन्छ होला होइन। धेरै मिठो गीत सङ्गीत गाउनुभयो, गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ खेमजी, के गर्ने, समयको अनुसार हामी हिँड्नुपर्ने हुन्छ होइन।
हस्, thank you. हजुर, एकदम एकदम हजुर
र अब हामी अन्त्यमा एउटा सेगमेन्ट रमाइलोको लागि एउटा सेगमेन्ट ल्याएका छौँ।
हजुर
त्यो सेगमेन्ट हो, तपाईँलाई म दुईवटा गाउँखाने कथा सोध्नेछु र तपाईँले यसलाई सही जवाब दिनैपर्छ भन्ने छैन है त।
हजुर हजुर
हामीले एउटा रमाइलोको मागीमा छैन, सही जवाब दिनैपर्छ भन्ने छैन। म तपाईँलाई सुरु गरेँ है त, गाउँखाने कथा दुईवटा सोध्नेछु।
हस् हस् हस्।
एक भाइका 100 आँखा के होला?
डोको।
ढुक्क, एकदमै ढुक्क हुनुहुन्छ?
हजुर, त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ, ढुक्क हुनुहुन्न तर यस्तै लाग्छ।
हजुर हजुर हजुर,
एकदमै सही जवाब दिनुभएको छ, एक भाइका 100 आँखा डोको नै हो मित्र।
thank you.
र त्यसै गरी म फेरि अर्को क्वेसन जान्न चाहेँ। गाउँखाने कथा हो यो पनि।
हजुर,
खोइ खोइ साथी म अगाडि जान्छु, के होला?
सिम्पल, यो त लौरो।
सिम्पल। गाउँखाने कथा धेरै सुन्ने गर्नुहुन्छ?
सुन्ने होइन, कहिलेकाहीँ रेडियोमा चाहिँ सुन्ने गर्छु, खाना पकाउँदै एफएम लगाइदियो सुन्यो।
सुन्ने गर्नुहुन्छ।
हजुर,
एकदमै त तपाईँलाई धेरै धेरै बधाई छ।
thank you,
हाम्रो क्वेसन दुइटैको सही जवाब दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र हामी कार्यक्रमको अन्त्यमा आएका छौँ दर्शकहरू। के गर्ने, जुन समयले हामीलाई भेट गराएको थियो त्यही समयले नै हामीलाई अब बिछोड गराउँदैछ। त्यसैले हाम्रो निम्तोलाई स्वीकारिदिएर हाम्रो यस राप्ती दर्पण टेलिभिजनको स्टुडियोसम्म आइदिने कष्ट गरिदिनु भयो, हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो, यहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँले पनि स्पेसली धन्यवाद दिन चाहन्छु। मलाई राप्ती दर्पण टेलिभिजनमा ल्याएर प्रत्यक्ष कुराकानी आम दर्शक श्रोतामा पस्किने मौका दिनुभएकोमा तपाईँलाई स्पेसली धन्यवाद दिन चाहन्छु। साथसाथै हामी राप्ती दर्पण परिवारलाई पनि स्पेसली धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकहरू, तपाईँ पनि यदि कुनै प्रतिभा तपाईँमा पनि छ भने तपाईँले टेलिफोन नम्बर 082 540 323 र 98 478 59 521मा कल गरेर तपाईँले हामीलाई कल गर्नुहोला। हामी तपाईँलाई यहाँनिर कुराकानी गर्ने स्थान दिनेछौँ। र यदि तपाईँ श्रीमान श्रीमतीको सम्बन्धको बारेमा चाहिँ आफ्नो माया प्रेमको बारेमा कुराकानी दर्शक श्रोतामा प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँले त्यही नम्बरमा नै कन्ट्याक्ट गर्नुहुनेछ अनि भन्न चाहन्छु। र तपाईँहरूको हजुरबा हजुरआमा 80 वर्षभन्दा बढी पार गरिसक्नु भएको छ भने उहाँसँग पनि हामी पुराना कुराकानी गर्नेछौँ भन्दै अर्को हप्ता फेरि नयाँ अतिथिका साथमा आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक लोकतन्त्रपन्थी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।